यतिखेर हामीसँग कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक रामप्रसाद न्यौपाने हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हजुर, धन्यवाद, नमस्ते, अभिवादन।
यति बेला रवि लामिछानेलाई कास्की जिल्ला अदालत र काठमाडौँ यहाँ जिल्ला अदालतले धरौटीमा कास्कीमा 65 लाख र यहाँ 60 लाख धरौटीमा छोडिसकेको अवस्था छ। अस्ति जसरी रवि लामिछानेको अन्तिम दिन, अब यो धरौटीमा छुट्ने दिन, सहकारी पीडितका एकजना वकिल जो दिनेश त्रिपाठी, उहाँले एकदमै उहाँ विरुद्ध साङ्घातिक हमला पनि भयो। यो घटनालाई र रवि लामिछानेको यो घटनालाई यति बेला रूपन्देहीमा पनि पक्राउ पुर्जी जारी भएको अवस्था छ। पक्राउ पुर्जी अर्थात् मुद्दा चलेको अवस्था छ। अब चल्ने त्यहाँ पनि गरेर छानबिन गर्ने यसै गरी भन्ने कुरा आइरहेको छ। थुन्सेक बस त्यहाँ पनि हुनसक्छ भनेर पनि न्युज आइरहेको छन्। यहाँले कसरी हेर्नु भएको छ यो सबै घटनाक्रमलाई?
पहिलो कुरा, अहिले जुन प्रकारले चाहिँ रवि लामिछानेको विषयमा जति कुराहरू हाइलाइट बनाइयो र उनको क्रेजलाई, उनको राजनीतिक दलको अस्तित्वलाई, उनको त्यो खालको चाहिँ स्थापित त्यो मान्यतालाई कसरी चाहिँ सिद्ध्याउन सकिन्छ र नयाँ जेनेरेसनको पार्टी वा त्यसको नेतृत्वलाई अलिकति चाहिँ कमजोर बनाउन सकियो भने आफ्नो पुरानो विरासत कसरी बचाउन सकिन्छ भन्ने काङ्ग्रेस एमाले जब गठबन्धन बन्यो सरकार, त्यो बनेदेखि नै रविलाई कसरी सिद्ध्याउनुपर्छ भन्ने उनको चाहिँ त्यो के थियो भने ग्रान्ड डिजाइन नै थियो। त्यसपछि उनीहरूले आफू अनुकूलका वकिलहरूलाई पनि यसरी परिचालित गरे कि यो सबै ठगका सहकारीहरूको ठगी नै त्यो यही रवि हो र सबैको चाहिँ त्यहाँ भएका चाहिँ ठगिएका विषयहरू पनि यसैबाट असुल्ने जस्तो गरेर चाहिँ सम्पूर्ण सहकारीको ठगी जस्तो बनाइदिएर जुन किसिमको चाहिँ तरिकाले एउटा छानबिन भयो, यसले के देखाउँछ भने अब सहकारीका सञ्चालकहरूबाट 2-3 लाख रुपियाँले चाहिँ धरौटीबाट छुट्नु भने रविलाई एकैचोटि 60 लाख 70 लाखको दरबाट अब 60 65 हुँदै जुन किसिमको एउटा त्यो बढाइयो, यो हिसाबले हेर्दाखेरि के छ भने अझै पनि यसलाई चाहिँ धरौटीमा प्रमाण सिद्ध गरे जस्तो गर्ने र अनि पछि आएर चाहिँ अनि अरू अरू ठाउँमा पनि यस्तै यस्तै चाहिँ 60-70को दर बनाएर चाहिँ उसलाई आर्थिक रूपमा चाहिँ एउटा कङ्गाल बनाउने, पछि आएर अनि त्यही विषयलाई लिएर यत्रो सम्पत्तिहरूले कहाँबाट ल्यायो त भनेर फेरि सम्पत्ति शुद्धिकरण अनि साङ्गठनिक यो अपराधका विषय पनि त्यहाँ जोडिएको छ। कर्मचा मुद्दा चाहिँ बनाएर चाहिँ रविलाई सिद्ध्याउने हिसाबमा चाहिँ बनाइएको ग्रान्ड डिजाइनको जुन यो उपज यही हो। प्रश्न यसरी बुझ्दा हुन्छ।
भनेपछि यहाँले भन्नुभयो सर, यो यति बेला अब रवि लामिछानेलाई चाहिँ आर्थिक रूपमा कमजोर बनाउने
राजनीतिक रूपमा पनि कमजोर बनाउने, मानसिक रूपमा पनि कमजोर बनाउने,
अनि उच्च अदालतमा लगेर चाहिँ उहाँलाई खराब झाप पार्ने भनेर धेरैजनाले शङ्का गरिरहँदाखेरि तपाईँको पनि टिप्पणी यही रह्यो होइन?
यो भने मैले पहिले नै भने यो अप्रत्याशित ढङ्गले काङ्ग्रेस एमालेको सरकार बन्यो र उनीहरूको चाहिँ पहिलो निशानी रवि लामिछानेमाथि थियो। यदि त्यस्तै कार्यकर्ता कमजोर र माओवादी पार्टीको नेतृत्व कमजोर भएको भए प्रचण्डमाथि पनि उनीहरूको कर्मचा हमला हो।
भनेपछि यो सरकार गठन गर्नुको कारण भनेकै रासोपा सिद्ध्याउने उद्देश्य हो त?
त्यसपछि तेर्सो हमला कहाँ थियो भने संविधानलाई, अहिलेको संविधानलाई उल्ट्याएर आफू अनुकूलको पुरानो संविधानलाई बिउताउने जुन किसिमको उनीहरूको षड्यन्त्र थियो। तर उनीहरूको के भयो भने रविकै मुद्दाकै वरिपरिमा उनीहरूको सुशासन भनेको, उनीहरूको विकास भनेको, उनीहरूको समृद्धि भनेको पनि के हो भने रविकै चाहिँ राजनीतिलाई सिद्ध्याउने, उसको क्रेडिटलाई सिद्ध्याउने, उसलाई पूर्ण रूपमा अपराधीकरण बनाउने। पहिला त सहकारीको विषयमा 29वटा सहकारीको विषयमा छानबिन समिति बनाएको हो, रविको विषयमा त्यही पनि चाहिँ क्लिन चिट भनेर भनियो, पछि गएर अरू सहकारीको छानबिन खै त।
हो।
यही किन हो भने जब उसले बेचन झालाई गृहमन्त्री हुँदा रवि लामिछानेलाई समात्यो र त्यसपछि आफ्ना सबै अपराधहरू कर्तुतहरू बाहिर आउँछ। यो रविले चाहिँ के गर्यो भने प्रचण्ड प्रधानमन्त्री आफू गृहमन्त्री भएर हामीलाई सखाउने नै भयो भन्ने भइसकेपछि उनी त्यही डरले नै असार 15 को दैचिउराबाटै बनेको त्यो चाँडकाँडको
राति 12 बजे। भनेपछि रवि लामिछानेले हामीलाई सकाउँछ भनेर नै यो सरकारको गठबन्धन गरिएको हो।
यो यत्रो हो। त्यहाँ यत्रो रणनीति भनेको के हो भने पुरानो राजनीतिक पार्टीको चरित्र, क्रियाकलाप, भ्रष्टाचार, अपराधहरू संरक्षण गर्नको लागि सुशासन र समृद्धिको पक्षमा रहेको प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछाने भएको सरकारले जब सुशासनसहित नयाँ ढङ्गको चाहिँ यात्रा सुरुवात गरिसकेपछि इतिहासकै पहिलो रेकर्ड तोडेपछि यिनीहरूका भ्रष्टाचारको संरक्षणबाट बाँचेका बेचन झा लगायत तिनीहरूबाट बाँचेका यी राजनीतिक दलहरू आफू सिद्धिन्छौँ भन्ने डरले जुन किसिमको चाहिँ एउटा मिसन चाले, अहिले उनीहरूको मिसन कहाँ केन्द्रित छ भने रवि लामिछानेलाई भित्र लिने, त्यहाँबाट जेल वरिपरि घुमाउने, विभिन्न जिल्ला घुमाउने हुँदै आएर अहिले के गर्यो भने 65 लाखमा पोखराबाट छुटाइयो, अनि आएर चाहिँ 60 लाखमा यता काठमाडौँबाट, अझ रूपन्देही, अझ बुटोल, अझ यी विभिन्न ठाउँहरूमा चाहिँ घुमाएर पहिला सहकारीको सखाउने, त्यसपछि गएर उनीहरूले के गरेका छन्, साङ्गठनिक अपराधको विषय हालेका छन्, त्यसपछि उनीहरूले के हालेका छन्, त्यसपछि गएर सम्पत्ति शुद्धिकरणको हालेका छन्। क्रमशः चाहिँ अब अहिले बाहिर निस्केको कुरामा धेरै गर्व गर्ने ठाउँ छैन क्या, बाहिर हात खुट्टा बाँधेर मुख टेप टालेर बाहिर निकालिएको हो यो।
ए किन यो सर? होइन, बाहिरै बसेर मुद्दा लड्नु पाउँछ भनेर जसरी कास्की जिल्ला अदालतले छोडिसके पछाडि काठमाडौँमा पनि 2 दिन हिरासतभित्रै राखियो, 3 दिन राखियो, यो किन?
राखियो।
यो जरुरी थियो
त्यो हो, त्यो किनभने पहिलो कुरा अब त्यो धरौटी तिराइसकेपछि
कि काठमाडौँमा अर्कै कानुन, पोखरामा अर्कै कानुन हुन्छ, एउटै देशभित्र?
हो यही हो, यही अस्पष्ट यही हो क्या हाम्रो आपत्ति। अब यहाँ हिजो एउटा सहकारी पीडित वकिलमाथि आक्रमण गरियो भन्ने कुराहरू जो आयो नि, यो विषयसँगै जोडिएको भए हुनाले, किनभने यदि स्वतन्त्र न्यायपालिका, स्वतन्त्र वकिल कुनै दलमा आबद्ध नभएको भए न्यायालयमाथि वकिलमाथि आक्रमण गरेको कुरामा निन्दा गर्नु स्वाभाविक हुन्थ्यो।
होइन है सर, फेरि यति बेला सहकारी पीडितहरूको पक्षमा बोल्ने फेरि वकिल को होला त त्यसो भए?
ल उनले को मान्छेलाई, को सहकारी पीडितलाई अहिलेसम्म रक्तानी रकम चाहिँ उनको चाहिँ फँसेको रकम कहाँ उनले फिर्ता गर्न सफल भयो? अहिलेसम्म फिर्ता गराएको छैन उनले।
होइन, उहाँहरू त्यो बाटोमा हुनुहुन्छ नि, फिर्ता गर्ने बाटोमा जो सहकारी पीडित छन् नि।
कहाँ कसरी कसरी यो चाहिँ एउटा विषयमा मात्रै रविलाई भित्र हाल्ने, बाहिर जेल निकाल्ने, धरौटी तोक्ने, यो सहकारी पीडितको विषयमा यो न्याय हो र यो होइन। किनभने रविमाथिको आक्रमण हो, काङ्ग्रेसको कभर, सहकारी पीडितको खोल ओढिएको र काङ्ग्रेसको
होइन सर, यसरी
इसारामा दिनेश त्रिपाठीले के गरे भने उनले चाहिँ जबरजस्ती बहसको नाममा बहस।
कानुनको काङ्ग्रेसको इसारामा कसरी भन्न सकिन्छ सर? उहाँले त जसरी एकजना पत्रकार पुडा सैनीको घटनाक्रममा हुँदाखेरि त्यति बेला त्यो घटना हुँदाखेरि रवि लामिछानेको पक्षमा बहस गर्ने मान्छे हो नि त उहाँ त्यति बेला।
त्यति बेलाको कुरा के थियो भने रवि लामिछाने दलमा हुनुहुन्थेन, कुरा बुझ्नु भएन। त्यति बेला काङ्ग्रेसलाई घाटा भएको थिएन। त्यति बेला चितवनमा चाहिँ रवि के अरे चाहिँ काङ्ग्रेसको चाहिँ भोट रविले काटेको थिएन। अहिले गठबन्धन गर्दाखेरि पनि चितवनमा काङ्ग्रेसको चाहिँ पुरै चाहिँ त्यो के भयो, धरौटी फिर्ता गर्न गाह्रो भयो उनको उम्मेदवारलाई। रवि लामिछाने दुईचोटि उठ्दाखेरि भने दुवैचोटि जित्यो। काङ्ग्रेसको त्यहाँ भएको चाहिँ त्यहाँ निर्वाचन थलो त्यहाँ चाहिँ भएको आफ्नो शक्तिशाली बागडोर चकनाचुर गरेपछि काङ्ग्रेसलाई यो कुरा मन परेको थिएन। अब ठिकै छ बाहिर अब यिनीहरूले काङ्ग्रेस र काङ्ग्रेसको गगन थापा र अनि यो रवि लामिछाने मिलेर चाहिँ यता उसलाई जिताए 4 नम्बर क्षेत्रमा गगन थापालाई। त्यता चाहिँ काङ्ग्रेसको उम्मेदवारको भन्दा पनि रवि लामिछानेलाई सपोर्ट गर्ने स्थिति बन्यो। यो कुरा काङ्ग्रेसका मान्छेलाई मन परेको थिएन। यसको बदला कहाँ लिने भन्ने कुरा थियो। जब जब आफ्ना चाहिँ भ्रष्टाचारहरूको विषयमा कुरा नउठ्दासम्म काङ्ग्रेस पक्षधर वकिलहरू, काङ्ग्रेस पक्षधर कर्मचारीहरू, काङ्ग्रेस पक्षधर पुलिस प्रशासनका मान्छेहरू चुप रहे। जब रवि दुईचोटि चाहिँ संसदमा चाहिँ जितेर गृहमन्त्री भएर काङ्ग्रेस पक्षधर बेचन झा जस्ता मान्छेलाई समात्ने स्थिति बनेपछि भुटानी शरणार्थीको विषयमा आरजु राणाको दौडधुपको अवस्था सुरुवात हुन थालेपछि अब काङ्ग्रेसको राजनीति काङ्ग्रेसको मुटुमै चाहिँ त्यहाँ घन बजार्ने स्थिति आएपछि त्यहाँ उनीहरूको मुटु हल्लियो र दही चिउरा खाने नाममा रातारात चाहिँ केपी ओलीको चरणमा गए
हजुर। होइन, रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि त आरजु देउबाको घर वरिपरि नै उहाँलाई पक्राउनको लागि, पक्रिनको लागि पुगेको भन्ने समाचार पनि आए।
आयो। केही समय दिल्लीसम्म फरार भइन् उनी, दिल्लीको शरण स्थान बनिन्। त्यसपछि अलिअलि हल्का हल्का भएको थियो, केस अर्कोतिर गइरहेको थियो, त्यसै लुकेर चाहिँ यहीँ कहाँ आइन्, बुढा नीलकण्ठ आइन्। बुढा नीलकण्ठ आइसकेपछि पछि के भयो, अनि उनी के भयो भने त्यहाँ चाहिँ रवि लामिछानेले
सरकार ढाल्ने काम भयो।
उनको विषयमा खोज तलास गर्न थालेपछि अब बेचन झासँगै आफू पनि अब चाहिँ सिद्धिने भयो भन्ने डरले उनीहरू एमालेको शरणमा गएर माओवादीसँग हुँदाखेरि पहिलो पार्टी हो भनेर सहमति तोडेर चाहिँ प्रधानमन्त्रीको लागि चाहिँ दुनियाँभरको चाहिँ नाटक गरे काङ्ग्रेसले। पछि चाहिँ आफ्नो अपराध बाहिर कुर्लिने भइसकेपछि पहिलो पार्टी गोली मारो केपी ओली कहाँ गएर के भने अब आरजु राणालाई एउटा मन्त्री बनाइदिनु, परराष्ट्र मन्त्री, प्रधानमन्त्री तपाईँ हुनु, रविलाई ठिक गराउनु भन्ने तरिकाले सम्झौता गर्न गए। आज त्यही सम्झौताको उपज चाहिँ के भयो, वकिलहरू, कर्मचारीहरू र काङ्ग्रेसका केही चाहिँ नयाँ युवा पङ्क्तिका नेताहरू भनिएका मान्छेहरू चाहिँ खोइरो खनेर अहिले जुन लागे र त्यसको एउटा हिस्सा दिनेश त्रिपाठी पनि हुन्।
होइन सर, यति बेला अब रवि लामिछानेका समर्थकहरू र रवि रासोपाका समर्थकहरूले नि होइन, यति बेला होइन सर, मेरो क्वेसन पहिला राखिदिनुहोस्।
काङ्ग्रेसका वकिलहरू र रविका कार्यकर्ता भन्नुभयो भने यो प्रश्न बुझिन्छ। किन म प्रमाण देखाइदिन्छु।
होइन, मैले
यदि उनी निष्पक्ष वकिल हुन् भने योभन्दा अगाडिको निर्वाचनमा रूपन्देहीको क्षेत्र नम्बर 7 मा उनी काङ्ग्रेसबाट संसदको उम्मेद्वार लडेका छन्। भनेपछि यिनी वकिल हुन् कि काङ्ग्रेसका कार्यकर्ता हुन्?
तर होइन, अहिलेको अवस्थामा त उहाँ कानुन व्यवसाय हो नि त सर।
उनी
हेर्नुहोस्, एउटा क्वेसन म यहाँलाई के गर्नु आँटिरहेँ भने नि, कानुन
कानुन व्यवसाय कानुन हो, निष्पक्ष कानुन व्यवसाय हुनु पर्यो। पार्टीको झन्डा ओढेर न्यायालयलाई पनि धमिलो बनाउने, न्यायालयको बदनाम गर्ने, न्यायालयमा पार्टीका कार्यकर्ता भर्तीकरण गर्ने यो न्यायालय हो
होइन, त्यति बेला उहाँ त्यहाँबाट चुनाव लड्यो भन्दैमा उहाँ निष्पक्ष वकिल होइन भनेर कसरी पुष्टि गर्ने त अहिले?
होइन। उहाँ काङ्ग्रेसको रुखको छायामुनिको वकिल हो।
होइन।
त्यसो भए कारणले अहिलेको अस्तिको लडाइँ भने के हो भने काङ्ग्रेसका वकिल रविका कार्यकर्ता बिचको लडाइँ हो। यो वकिलमाथिको आक्रमण होइन। निष्पक्ष वकिलमाथि भएको भए कानुनी न्यायालयमाथि आक्रमण गर्नु गैर कानुनी भन्न सकिन्थ्यो। उसले के गरेको थियो, रवि लामिछानेलाई पेलेको थियो, त्यही जोकमा राष्ट्रसभाका कार्यकर्ताहरूले आक्रमण गरे। तर न्यायालय होस्, चाहे पुलिस प्रशासन होस्, चाहे कर्मचारी होस्, कुनै पार्टीको झन्डा बोकेर र त्यो खालको चाहिँ दुर्व्यवहार गर्छ भने त्यसले झापड पाउँछ। के कुरा गर्नुहुन्छ?
होइन सर,
काङ्ग्रेसकै अहिलेको यो खड्का, तपाईँको ऊर्जा मन्त्री खड्कालाई काङ्ग्रेस त्यही मन्त्रालयमा गएर चट्कन दिए। तपाईँ अब के भन्नुहुन्छ?
होइन, यति बेला म यहाँलाई यो विषयमा नजाउँ।
के उनीहरू सुरक्षित छन् त?
अहिले बेला नि सर, प्रतिपक्षी भएर काम गर्दाखेरि त आफ्नो पक्षका अब जो हुनुहुन्छ सहकारी पीडितहरूको पक्षमा बोल्नु त उहाँको धर्म पनि त हो नि। फेरि दिनेश अधिकारीको कुरा, ए दिनेश त्रिपाठीको म कुरा गर्दैछु। यदि कानुन व्यवसायीहरू यसरी कुटिँदै गयो भने नि, अब कानुन होइन, अहिलेको अवस्थामा सर कानुन व्यवसाय यसरी कुटिँदै गयो भने पीडितको पक्षमा बोल्ने को हुन्छ?
कानुन व्यवस्था होइन, कार्यकर्ता कुटिन्छन्। अब तपाईँ प्रधानमन्त्रीलाई कहाँ झापड दिए माथि, प्रधानमन्त्रीलाई काभ्रेमा गए झापड दिए, अहिलेको यो ऊर्जा मन्त्रीलाई मन्त्रालयभित्र गए झापड दिए, त्यसपछि गएर चाहिँ टुँडिखेलमा गए, सारा जनताले प्रधानमन्त्रीको विरुद्धमा के गरे, नाराबाजी गरे। उता दशरथ रङ्गशालामा टुँडिखेलमा गए, त्यो खालको कसरी गैर कानुनी?
होइन, यो त गैर कानुनी हो नि त जे भए पनि।
जनताको पक्षमा चाहे प्रधानमन्त्री हो, चाहे मन्त्री हो, चाहे वकिल हो, चाहे पुलिस प्रशासन हो, निष्पक्ष भएर काम गर्नु पर्यो, विभेद रहित काम गर्नु पर्यो। अनि पो जनताले स्यालुट गर्छन्। आफ्ना अपराध बचाउनका लागि अरूलाई पूर्ण अपराधी बनाएर प्रतिशोध साध्ने जुन किसिमको गैर क्रियाकलाप भयो, यो नेपाली जनताको विरुद्धमा, राष्ट्रियताको विरुद्धमा, संविधानको विरुद्धमा के छ भने यो चाहिँ सरासर गलत देखिन्छ।
सर, अहिलेलाई यहाँले भनिहाल्नुभयो, प्रश्न पार्नुभयो, म यहाँलाई क्वेसन के गर्छु भने अब यदि रवि लामिछानेलाई प्रतिशोध साधिएकै हो भनेर त देखिरहेको छ र धेरैजनाले भनी विश्लेषण पनि गरिरहनु भएको छ, तपाईँले पनि भनिरहनु भएको छ। तर रवि लामिछानेका समर्थकहरूले पनि जो सहकारी पीडितका वकिल हुनुहुन्छ उहाँ दिनेश त्रिपाठीजी, अब उहाँलाई यसरी साङ्घातिक रूपमा हात हाल्नु, यसलाई के भन्नुहुन्छ? यो त गलत भएन र?
अहिले यो होइन, यो स्वाभाविक मैले यो स्वाभाविक मानेको छु, यो गलत होइन, गलत होइन।
तपाईँले अघिदेखि भनिरहनु भएको छ, मैले क्वेसन सोध्ने ठाउँ पाएको थिइनँ।
मैले अघि भनिसकेँ क्या, उनी कुनै पार्टीको झन्डा नबोकेको भए, निष्पक्ष वकिल भएको भए कानुन विपरीत नै हुन्थ्यो। तर उनी काङ्ग्रेसको झन्डा बोकेर काङ्ग्रेसको झन्डा रुखमुनि उनी चाहिँ त्यो खालको म पीडितहरूको वकिल हो भन्दै जुन किसिमको वकालत गरे, काङ्ग्रेसको ठुलो धनराशिमा परिचालित भएर सारा सहकारीको ठगी रवि नै हो भन्ने जस्तो भाष्य गरेर जुन किसिमको एउटा पार्टीको वीरता बनेर गए, त्यसपछि उनी के भए, निष्पक्ष वकिल भएनन्। उनी के भए, एउटा पार्टीको चाहिँ कार्यकर्ता वा वकिल भएको कारणले एउटा पार्टीको वकिललाई, कार्यकर्ता वकिललाई अर्को पार्टीका कार्यकर्ताले आक्रमण गरे। यो पार्टी पार्टी बिचको द्वन्द्व हो। यो चाहिँ यो ठुलो अन्याय भएको जस्तो लागेको छैन मैले।
खैर जेसुकै होस्, तर सर सहकारी पीडितका पक्षबाट अब उहाँले तपाईँले भन्नुभयो काङ्ग्रेसकै भन्नुभयो, ल काङ्ग्रेसकै भए, तर पनि अहिलेको मुद्दा त सहकारीको विषयमा लिएर लडिरहनु भएको थियो। अब पीडितको पक्षमा लड्ने वकिललाई यसरी हातपात गरियो भने कुनै पनि ठाउँमा कसरी अब यो पीडितको पक्षमा बोल्नको लागि को तयार होला वकिलहरू, भन्नुहोस् त?
अब स्वतन्त्र वकिलहरू जस्तै म एउटा तपाईँलाई उदाहरण दिन्छु।
अब यताको आँखाबाट हेर्नु पर्दैन?
स्वतन्त्र जनप्रतिनिधि, स्वतन्त्र पुलिस, स्वतन्त्र वकिल, स्वतन्त्र प्रहरी प्रशासनलाई जनताले साथ दिन्छ। अहिले स्वतन्त्र मेयर बालेनलाई सबैले साथ दिइराखेको छ त। स्वतन्त्र मेयर हर्क साम्पाङलाई सबैले साथ दिइराखेको छ त। स्वतन्त्र मेयर गोपी हमाललाई सबैले साथ दिइराखेको छ त। स्वतन्त्रलाई कसले साथ दिएको छैन? सबैले दिइरहेको छ नि त। त्यसो भए हुनाले पीडितको पक्षमा काम गर्ने हो भने त्यो वकिल यस्तो आउनु पर्यो कि मैले कुनै पार्टीको झन्डा बोकेको छैन, म कुनै पार्टीको कार्यकर्ता होइन, कुनै पार्टीको झोले होइन, म निष्पक्ष वकिल हो र म पीडितको पक्षमा म मुद्दा लड्न तयार छु भनेर आयो भने त्यो वकिललाई जनताले पूर्ण रूपमा साथ दिन तयार छ, दिनुपर्छ। त्यो वकिलमाथि हातपात भयो भने बरु त्यहाँ चाहिँ गलत भयो, त्यहाँ कानुन उल्लङ्घन भयो भन्न मिल्छ।
भन्नुहुन्छ तपाईँहरू पनि।
तर कानुन व्यवसायी भन्ने, पार्टीको झन्डा बोक्ने, पार्टीका मोटा मोटा रकम खाएर अनि मुद्दा लड्छु भन्ने यस्ता चाहिँ दलाल घुसपैठको प्रक्रियामा चाहिँ भएका त्यो खालका प्रवृत्तिहरूलाई हामीले के गर्नुपर्छ भने तिरस्कार गर्नुपर्छ। अहिले आज मात्र प्रतिपक्ष लगायतका केही साना दलहरूको त्यहाँ एउटा प्रेस विज्ञप्ति जारी भयो पत्रकार सम्मेलन मार्फत, न्यायालयमाथि, विभिन्न कर्मचारी तन्त्रमाथि, विभिन्न किसिमका चाहिँ गतिविधिमाथि एउटा दलीय हस्तक्षेप, चाहे माथि चाहिँ यो टियुको विषयमा हो, यी सबै ठाउँमा कुलपति उपकुलपति नियुक्ति गर्ने कुरामा हो, यी सबै ठाउँमा जुन किसिमको गलत जो भइरहेको छ दलीय घुसपैठ, यो के छ भने संविधानको विरुद्धमा छ, न्यायको विरुद्धमा छ। त्यसैले यसको विषयमा चाहिँ हामी सबैले आवाज उठाएन भने के हुन्छ भने भोलि तपाईँ हामीलाई अन्याय नै हुन्छ यो विषयमा।
यति बेला सर अब जसरी रवि लामिछानेको नि यो आन्दोलनमा त्यहाँ जसरी आन्दोलन पनि नभनौँ, त्यो एक प्रकारको भेला रवि समर्थकहरू जसरी त्यहाँ जिल्ला अदालत अगाडि आएका थिए, केहीजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो सहकारीमा मेरो पनि रकम डुबेको छ, यदि हामीले रवि लामिछानेलाई छुटायौँ भने मात्रै हाम्रो रकम फिर्ता आउने देख्यौँ। अब हामीले चाहिँ रविलाई यति बेला छुटाउनुको उद्देश्य भनेको चाहिँ हाम्रो रकम फिर्ता उहाँले नै गराइदिनु पर्छ भन्ने नै हो भनेर उहाँको पक्षमा आएको पनि देखियो। यो के अब सहकारीको रकम फिर्ता पाउनलाई रवि लामिछाने बाहिरै हुनुपर्ने हो?
होइन, यो सहकारी फिर्ता पाउनलाई मात्र भन्दा पनि सरकारले दुईटा काम गर्नु पर्थ्यो। हाम्रो सुझाव के छ भने रवि लामिछानेलाई सहकारी ठगीको विषयमा भित्र लिँदै गर्दा आफ्ना पार्टीसँग जोडिएका धनराज गुरुङ र ऋषिकेशलाई पनि भित्र लानु पर्थ्यो र त्यहाँ त्यो नगरी आफ्ना कार्यकर्ताहरूको बचाउ गरियो, रविलाई भित्र लियो।
यो चाहिँ प्रतिशोध देखियो।
त्यहाँ अर्को प्रतिशोध। दोस्रो कुरा, ल ठिक छ, रविले म त्यो सहकारी ठगीको विषयमा मलाई छानबिन गर्नुहोस्, म सघाउन तयार छु भन्दै गर्दा तर त्यहाँ के हुनुपर्थ्यो भने यता सहकारी पीडितहरूको रकमलाई पनि क्रमशः सरकारले त्यो व्यवस्थापन गर्नेतिर जोड दिनु पर्थ्यो। त्यहाँ जोड नदिने, खालि रविलाई रातको 12 बजे उठाउने, कहिले काहीँ पिर्याउने, कहिले काहीँ पिर्याउने, कहिले काहीँ त्यो के अरे आएर जीवी राई कहाँ आयो भन्ने, कहिले के भन्ने, यी विभिन्न किसिमका नाटक मञ्चन गरियो। र यो के भयो भने खालि रविको पछि मात्रै सरकार चाहिँ केन्द्रित भयो, आफ्ना अपराधहरूलाई बचाउने काम गर्यो।
होइन, केपी शर्मा ओलीले त भन्नुभयो त फेरि।
त्यही खड्काको यही अहिले
केपी शर्मा ओलीले के भन्नुभयो भने रवि लामिछानेलाई छानबिन हुनुमा पनि मेरो हात छैन, यदि कोही कारागारमै पठायो भने पनि हात छैन, बाहिरै निक्ल्यो भने पनि मेरो कुनै हात छैन भनेर प्रधानमन्त्रीले त भन्नुभयो त सर।
यो केपी ओली प्रधानमन्त्रीले के भन्छन् भन्ने कुरा त अहिले जनताले पत्याउनै छोडिसके।
योमा चाहिँ के छ राय यहाँ?
उनी उखान टुक्का बाहेक, हाँसो मजा बाहेक, उनले चाहिँ सबै खिल्ली उडाउनु बाहेक उनले चाहिँ प्रधानमन्त्रीको ओइडमा कुरा कहिले पनि गर्दैनन्, होइन? उनी हाँसो मजाकमा उडाइदिन्छन् सबै कुराहरू। यदि त्यसो हो भने तिनकै पार्टीको सूर्यबहादुर थापा के भएको थिए? छानबिन समितिको संयोजक तिनै थिए।
अध्यक्ष हुनुहुन्थ्यो।
तिनकै पार्टीको त्यो सूर्यबहादुर थापाले रवि लामिछानेको विषयमा क्लिन चिट पाइसकेका छन् भनेर तिनले घोषणा गरेका थिए भने जब बेचन झाल लगायत पक्राउ गर्न बित्तिकै त्यो बेलामा त प्रचण्ड नेतृत्वको सरकारमा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि केपी ओली पनि त्यही सरकारमै थिए नि त भने त। यदि उनको त्यहाँ केही हात छैन र केही षड्यन्त्रमा उनी लागेका थिएनन् भने अनि काङ्ग्रेसलाई प्रभु भनेर चाहिँ मलाई प्रधानमन्त्री देऊ, तिम्रा विरोधीहरूलाई म ठिक पुर्याउँछु भन्दै हारगुहार गर्नुपर्ने कुनै कारण थिएन नि। त्यसो भएको कारणले उनले भन्ने, उनले बोल्ने कुरा भने त्यो के हो भने सबै हाँसो मजामा उडाएर अनि यो चाहिँ जुन किसिमको मजा लिने काम गरिरहेका छन्, यिनले चाहिँ आफ्नो गरिमालाई, आफ्नो ओटलाई यिनले गुमाउने गरेका छन्। त्यसैले केपी ओलीले के भन्दैछन् भन्ने कुरा त्यो ठुलो विषय होइन। तर अहिले सहकारीको विषयमा चाहिँ जुन पीडितहरूलाई न्याय दिने काम चाहिँ छोडेर खालि रविको पछि मात्र लाग्ने सरकारले जो काम गर्यो, एकहोरो काम गर्यो, पीडितलाई पनि न्याय दिन सकेन, आफ्ना अपराधीहरूको विषयमा पनि छानबिन गर्न सकेन र खालि रविकै पछि लागेर अहिले आएर चाहिँ फेरि के गर्यो भने अब यहाँ चाहिँ 65 लाखका कुरा छन्, यहाँ काठमाडौँ आएर 60 लाखका कुरा छन्, अब रूपन्देहीका कुरा छन्, बुटौलका कुरा छन्, अब कहाँ कहाँ यस्तै गलाएर फेरि अरू अरू काण्डमा फसाउने जुन किसिमको चाहिँ जो काम भइरहेको छ, सरकारको काम यति हो र।
अब यति बेला सर यो संसद नै छलेर यति बेला अध्यादेश पनि ल्याइसकेको अवस्था छ सरकारले। अब यो अध्यादेश ल्याउँदै गर्दाखेरि जसरी रवि लामिछानेलाई पक्राउ गरिसके पछाडि 4-5 ठाउँमा पक्राउ पूर्जी जारी भएपछि हरेक ठाउँमा गएर उहाँ पुग्नुभयो, जानुभयो, त्यहाँ बयान दिनुभयो। अब त्यसरी बयान दिँदाखेरि नि राज्यलाई पनि एक प्रकारको घाटा देखियो। अब एकै ठाउँमा देशभरि जहाँ मुद्दा परे पनि एउटै ठाउँमा रहेर केस लड्ने, बहस गर्ने, अब त्यो धरोटीको कुराहरू गर्दाखेरि राज्यलाई पनि अलिकति भार कम पर्न आउँथ्यो होला। अब यो अध्यादेश पास गर्दै गर्दाखेरि त्यो भित्र यो कुराहरू किन हटेन?
पहिलो कुरा यो
रवि लामिछानेलाई नै फसाउने नियतले चाहिँ यो सरकारले अध्यादेश ल्यायो, कानुनी संशोधन नै गर्यो भन्छन्। यो खास के हो सर?
अध्यादेशको नियत भनेको के हो भने अहिले पनि दलीय सहमतिका कुरा, कानुन र विधि र प्रक्रियाको कुरा भन्दा पनि पकेटबाट नै सबै कुरा काम सञ्चालन गर्न सकिन्छ भन्ने एउटा निरङ्कुश शैली हो अहिलेको केपी ओलीको निरङ्कुश प्रवृत्ति हो।
यो यस्तो गर्नुहुन्छ?
किनभने आफूभन्दा ठुलो दल सत्तामा छ, त्यसपछि गएर दुई दलको बिचमा भएका सहमति पनि आफैमा कार्यान्वयन गर्न सकिरहेको छैन र कति चाहिँ विचाराधीन अवस्थामा संसदीय समितिहरूमा विचाराधीन अवस्थामा भएका चाहिँ ती विषयवस्तुलाई पनि संसदलाई छलेर अध्यादेश ल्याउने कुरा के हो भने यो संसदको औचित्य छैन र म बिस्तारै यहाँबाट सुरुवात गरेर यो संसदलाई विघटन गरेर फेरि निरङ्कुश शैलीबाट म सत्ता सञ्चालन गर्न म उद्धत छु भन्ने त्यसको सङ्केत हो, खराब समयको सङ्केत हो कि यो।
राजनीतिक अस्थिरता चाहिँ यो धेरै पार्टीहरू भएको कारणले गर्दा भयो भनेर भने, अब यो के हो?
होइन।
यो धेरै पार्टी हुने राजनीतिक अस्थिरता भयो?
अहिले धेरै पार्टी, अहिले त दुई दलीय सरकार छ नि, यिनीहरूलाई काम गर्नको लागि के कुराले रोकेका छ? प्रतिपक्ष दल कमजोर छ, साना दलहरू झनै कमजोर छन्, दुई दल मिलेर सरकार बनिराखेका छ, अनि काम गर्नलाई यिनीहरूले के कुराले रोकेका छ? साना दलले रोकेका हुन् र? एक सिटे दुई सिटे दलले बिचरा के गर्छन् त्यहाँ?
प्रतिपक्ष कमजोर छ।
अनि काम आफू बिगार्ने, भ्रष्टाचार आफू गर्ने, भ्रष्टाचारको संरक्षण आफू गर्ने, कानुनलाई छलेर अध्यादेश आफू ल्याउने, देशलाई निरङ्कुशतिर धकेल्ने चाहिँ आफू धकेल्ने, अनि साना दललाई दोष दिएर हुन्छ? साना दललाई निगरानीमा ल्याउनुको लागि त थ्रेसहोल्डको व्यवस्था त छँदैछ। पहिला 3% थ्रेसहोल्ड छ, अहिले 5% लगाए भइहाल्यो नि त, कसले रोकेको छ र त्यो? अर्को कुरो अस्थिर सरकारको विषयमा संसद किन विघटन गरेर सरकार चलाउने जुन किसिमको चाहिँ एउटा प्रणाली, यो प्रदूषित प्रणाली जो छ त्यसलाई अन्त्य गर्नको लागि कार्यकारी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जानलाई कसले रोकेको छ? ल त्यतातिर चाहिँ के अरे छलफल गरेर भइहाल्यो नि त।
संसदबाट विश्वास लाग्दैन भने अध्यादेशबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख ल्याओस् न त्यहाँ, उसले त्यो संरचना ल्याओस् न, अनि पो जनताले स्वागत गर्छ। आफ्नो फाइदाको लागि अब यहाँ आएर के गरे, जग्गा जमिन आफ्ना कार्यकर्तालाई बाँड्नको लागि 2 दिनपछि भूमि सम्बन्धी अध्यादेश, आर्थिक भ्रष्टाचारको लागि आर्थिक त्यो व्यवस्थापन लगायत यस्ता चाहिँ आफ्नो दललाई र आफूलाई फाइदा कसरी पुग्छ त्यही प्रकृतिका अध्यादेश चाहिँ पकेटबाट ल्याउने र सारा संसदलाई छल्ने जुन किसिमको जो प्रक्रिया देखियो, यो फेरि निरङ्कुश शैलीमा जानको लागि हो।
हो।
यो चाहिँ संसदलाई चाहिँ अपमान गरेको, सदनलाई अपमान गरेको, सिङ्गो दललाई अपमान गरेको, राष्ट्रलाई अपमान गरेको
प्रतिपक्षी दलहरू किन यति बेला कमजोर भइरहेका छन्, किन बोल्न सकिरहेको छैनन्? त्यता पनि त क्वेसन उठ्ला।
होइन। सुरुवात भइसक्यो नि त, होइन?
सरकारले त एक प्रकारले आफ्नो
यही गरे त हिजो साना दलहरू अस्ति बसे, मिटिङ बसे, अनि आज बिहान पनि पत्रकार सम्मेलनसहित चाहिँ यहाँ प्रेस विज्ञप्ति पनि जारी भइसक्यो।
छ दलको मिटिङ आज बिहान प्रतिपक्षी दलहरू
अब केपी ओलीले चालेका, अहिलेको सरकारले चालेका यो जनता विरोधी गतिविधि छ, राष्ट्र विरोधी गतिविधि छ, यसका विरुद्धमा सडकमा वा सदनमा व्यापक रूपमा चाहिँ एउटा मोर्चाबन्दी गरेर जाने कुरामा त घोषणा गरिसक्यो नि त।
समाजवादी मोर्चा भनिरहेको छ यति बेला, होइन?
त्यहाँ त
यो समाजवादी
समाजवादी मोर्चा पनि, प्रतिपक्षी दलहरू पनि, मधेस केन्द्रित दलहरू पनि, अब सबै दलहरू एकजुट भएर दुई दलीय निरङ्कुश तानाशाही सरकारका विरुद्धमा कडा सङ्घर्ष हुन्छ।
यति बेला सरकार ढल्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
यो अरूले ढाल्नै पर्ने छैन क्या, आफै ढल्नेवाला छ। किन? तपाईँ काङ्ग्रेसका मन्त्रीहरू हिजो बिहान मात्रै शेरबहादुर देउवाले आफ्नो मन्त्रीहरूलाई बोलाए, मन्त्रीहरूले आफ्नो चाहिँ सभापतिलाई गुनासो राखे, हामीलाई केपी ओलीको नेतृत्वमा खुलेर काम गर्नै गाह्रो भएको छ, अब के गर्ने भनेर प्रश्न गरे।
काङ्ग्रेसभित्रै पनि सचिवालयभित्र पनि असन्तुष्टि छ भन्ने कुरा आइरहन्छ।
त्यहाँभित्र पनि अब असन्तुष्टि छ। यसो भएको कारणले गर्दाखेरि के त भने यो सरकारलाई अब बल लगाएर कसैले ढाल्न पर्दैन। यो सरकार आज ढल्छ, भोलि ढल्छ, कति बेला ढल्छ थाहा छैन।
आफै ढल्छ।
यो सरकारको आयु चाहिँ एकदमै छोटो छ। यो सरकारको आयु छोटो हुने भनेको अब देशले माग गरेको एजेन्डा भनेको के हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखतिर जानुपर्छ।
कार्यकारी प्रमुख
यसले 5 वर्षसम्म के गर्छ, सरकार सञ्चालन स्थायी रूपमा गर्छ र समानुपाती संसदमा चाहिँ जो पूर्ण समानुपाती संसद छ,
यति बेला माओवादीले यो एजेन्डालाई लिएर अगाडि बढिरहेको छ।
माओवादीले पहिले ल्याएको एजेन्डा हो र यसलाई चाहिँ यो चाहिँ नोट अफ डिसेन्टको रूपमा राखेको थियो त्यति बेला संविधान जारी गर्दाखेरि पनि। अहिले यो सरकार र अहिले चाहिँ संसदभित्रको किनबेच र सरकारको अस्तित्वलाई जोड दिँदाखेरि के भयो भने देश झन् उँभो गतिमा जानुपर्छ, झन् उँधो गतिमा जाने स्थिति भइसकेपछि जनताको माग, स्वतन्त्र व्यक्तिहरूको माग, नागरिक आन्दोलनकारीहरूको माग सबैलाई हेर्दाखेरि जनताको हितमा राखेर के हो भने अबको निर्वाचन प्रणाली भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो। यसले मात्र स्थायी सरकार निर्माण गर्छ र अब बन्ने संसदबाट मन्त्री होइन, विज्ञ व्यक्तिहरूबाट मन्त्रालय बनाएर संसदले कानुन बनाउने र विज्ञ व्यक्तिहरूले सरकार चलाउने यो अबको अनिवार्य विकल्प हो भन्नेतिर चाहिँ अहिले मोटामोटी छलफल गएको छ र माओवादीको अहिलेको 6 महिना अभियानले यो जनतासँग चाहिँ अनुमोदन गराउनुको लागि फेरि जनताको बिचमा जाँदैछ।
सम्बन्धित विज्ञ मन्त्री मात्रै मान्छे मात्रै मन्त्री बन्ने भने होइन? अब सर अलिकति अहिले यो हाम्रो समाजमा घटेको अलिकति घटनालाई, घटनाक्रमलाई अलिकति कुराकानी गरौँ। यहाँको अब यो विषयान्तर गरेर अब राय के छ यहाँको? यति बेला सामाजिक समाजमा सर्वसाधारण नागरिकहरूको आवाज बोलिरहेकी एकजना जो आशिका तामाङ हुनुहुन्छ, उहाँ यति बेला पक्राउ पर्नु भएको छ। उहाँको पक्षबाट चाहिँ अब केही व्यक्तिहरूले रिट पनि हाल्नु भएको छ, उहाँलाई बन्दी प्रत्यक्षीकरणको रिट हाल्नु भएको छ। अब आइतबार चाहिँ उच्चले उहाँलाई झिकाउनु भनेर पनि भनिरहेको अवस्था छ। यो कस्तो के हेर्नुहुन्छ यो घटनामा? केही चाहिँ यहाँ बोल्न चाहनुहुन्छ भने, यो विषयमा यहाँको विचार राख्न चाहनुहुन्छ भने हामी सोध्छौँ।
अब यो विषयमा मैले ठुलो नयाँ विषय देखाएको छैन। अब कहिलेकाहीँ के हुन्छ भने जनताको पक्षमा मुद्दा उठाउँदाखेरि विषयवस्तु क्लियरली हुनुपर्छ। अलि आशिका तामाङको चाहिँ जनताको पक्षमा आवाज उठाउनु कुरामा म पोजिटिभ भन्छु, तर पनि कति विषयहरू के छ भने एकदमै त्यो हावातालले अलिकति चाहिँ त्यो अभिभावकत्व विहीन जस्तो, अलिकति त्यो कमान्ड विहीन जस्तो, जहाँ पिसाब फेरिरहेका छन् त्यहीँ दौड्ने, जहाँ दिशा गरिरहेको छ त्यहीँ दौड्ने, जहाँ जे भइरहेको छ त्यहीँ दौड्ने, अलि यो बच्चापनको अभियान जो भयो, अलि छाडापन, जसलाई जे मनला भनिदिने, जसलाई जे मनला बोल्ने, यो कुराले चाहिँ अलिकति निगरानी चाहिँ लिन खोजेको हो।
ए।
अलिकति सुधारेर 2-4 दिनभित्र छोडिहाल्छ। तर यो ठुलो आशिकालाई अपराध गरे पनि होइन र यो अपराधी पनि होइन, त्यसले गर्दाखेरि यो ठुलो विषय होइन। उहाँलाई सुझाव दिएर पठाउँछ र उहाँ फेरि अभियान नै फर्किनुहुन्छ, फर्किनुपर्छ। त्यसले गर्दाखेरि यो ठुलो घटना हो जस्तो मलाई लाग्दैन। अलिकति यो पुलिस प्रशासनसँग बोल्दाखेरि उहाँले अलिकति शब्दहरू चाहिँ नाजायज शब्दहरू अलिकति प्रयोग गर्नुभयो, वर्दीको अलिकति अपमान गर्नुभयो। गरेपछि चाहिँ पुलिसले जाहेरी दियो, पुलिसले दिएको जाहेरी छिटो सुनवाई भयो, पुलिसले चाहिँ पक्राउ गर्यो। केही चाहिँ अलिकति अब अलिकति यो बोल्ने कुरामा, अभियान चलाउने कुरामा स्वतन्त्रता रहन्छ, कति सीमा नागेर बाहिर जाने कुरामा अलिकति कन्ट्रोल गराएर बाहिर पठाउँछ। यो ठुलो घटना हो जस्तो मलाई लाग्दैन।
भनेपछि तपाईँको भनाइ चाहिँ आशिका तामाङले उठाएका आवाजहरू एकदम राम्रा छन्, तर अलिकति शैली
अलिकति उत्ताउलोपन भयो, थोरै कमान्डविहीन भयो।
सुधार्नु पर्यो भन्ने यहाँको भनाइ रह्यो होइन?
हजुर,
शैली मात्रै सुधार्नु पर्यो।
यो शैली सुधार्ने, लामो समय उहाँ बस्नुहुन्न र उहाँ चाहिँ अलिकति यो भाषा अलिकति ठिक छ, तपाईँ आफ्नो लोकतन्त्रमा आफ्नो विषय उठाउनु, तर यति छाडा छाडा शब्द बोलेर चाहिँ त्यो आफूलाई लज्जित नबनाउनुहोस् है भनेर त्यो कागज गराउँछ, छोडाउँछ, अनि पछि उहाँ अभियानमा फर्किनुहुन्छ। यो ठुलो काण्डको विषय होइन,
होइन, उहाँले उठाउनु भएको यो जनताका आवाजहरू छन्, जसरी यो त उठाउनै पर्ने विषय, आजसम्म जनताले देख्न पनि नपाएको होइन, यो पीडित मात्रै थिए त्यो ठाउँमा मान्छेहरू, त्यो विषयलाई ल्याउनु भएको छ।
यो ठिक छ हो होइन।
उहाँले काम त राम्रो गर्नु भएको छ नि होइन?
काम राम्रो गर्दाखेरि पनि कहिलेकाहीँ त्यो शैली मिलाउनुपर्छ क्या। विधि प्रक्रियाहरू छन् नि त्यहाँ, कानुनहरू छन्, त्यसको जगमा रहेर आवाज उठाउन पाउँछ। जहाँ चर्को शुल्क लिएको छ त्यहाँ आवाज उठाउन पाउँछ, घचघच्याउन पाउँछ, जहाँ दुर्व्यवहार भएको छ त्यो आवाज उठाउन पाउँछ। तर प्रस्तुत हुँदाखेरि कहिलेकाहीँ हाम्रा तरिकाहरू हुन्छन् नि, त्यसमा ढङ्ग नपुग्दाखेरि कहिलेकाहीँ के हुन्छ भने त्यसलाई कानुनी मूलधारमा ल्याउने अथवा त्यसलाई चाहिँ सही लयमा चाहिँ एउटा बदल्नको लागि पनि यो चाहिँ यो त्यो खालको एउटा एक्सचेन्ज हो। यो ठुलो घटना होइन जस्तो लाग्छ मलाई।
होइन, यो सर यति बेला यो कानुनी रूपमा अगाडि बढ्ने प्रक्रिया मिलाउँदै जाने भन्ने हो भने त म यहाँ एउटा उदाहरण दिन्छु। अब एक प्रकारले पशुपति विकास कोष नजिकै एउटा ठुलो रुख जसलाई काट्नका लागि 3 वर्ष अगाडिबाट प्रयास गरिरहेका छन्, तर त्यहाँ प्रक्रिया मिलाउँदाखेरि लगभग 3 वर्ष पुग्न लागेको भनेर त्यहाँ एउटा न्युजहरू आइरहेको छ। अब त्यो हामीले प्रत्यक्ष रूपमा पनि हेरेको थाहा पायौँ त्यो घटनालाई। अब प्रक्रिया यसरी मिलाउँदै जाने हो भने, सबै कुरा मान्दै जाने हो भने, गर्दै जाने हो भने त जुनी बित्छ, तर प्रक्रियामा ल्याउन सकिँदैन, त्यसलाई सही ट्र्याकमा ल्याउन सकिँदैन।
होइन,
अलिकति कडाइ हुनुपर्छ भन्छन् नि त जनताहरूले त, नागरिकले त यसरी पो सपोर्ट गर्छन् त।
पहिलो कुरा कस्तो हुन्छ भने जुन विषय जनताको महत्त्वसँग, जनजीविकासँग अथवा जनसवालसँग जोडिएका महत्त्वपूर्ण विषयलाई पहिलो प्राथमिकता दिनुपर्ने हो। अहिले त्यो कुरामा राज्य चुकेको छ। अहिलेको सरकार, अहिले बनेको सरकारको 6 महिनाको कार्य अवधिमा हेर्ने हो भने सुरुदेखि अहिलेसम्म एउटै राम्रा प्रगति कहीँ पनि भएको छैन। सुरुमा कहाँ फेल भयो? जब बाढी आयो हामीलाई बचाओ बचाओ भनेर चाहिँ जहाँ नक्खुको खोलामा मान्छे चिच्याड गर्यो, तर बचाउन सकेन। त्यसपछि हुँदै गएर क्रमशः चाहिँ भ्रष्टाचारहरूका चाहिँ ठुला ठुला काण्डहरू देखिए, त्यसलाई निरूपण गर्न सकेन। सारा भ्रष्टाचारको काण्डभरि रविमाथि केन्द्रित गर्यो। अनि यो चाहिँ पशुपति लगायत विभिन्न चाहिँ क्षेत्रमा भएका त्यो अनियमितताका कुराहरू छन्, कति प्रश्नका विषयहरू छन्, सरकार त्यतातिर ध्यान दिँदैन। जनताका जनसवालका विषय छन्, सारा नागरिकहरू विदेशतिर चाहिँ ओहिरो लागेका छन्, तिनीहरूको व्यवस्थापनको कुरामा ध्यान दिँदैन। तर के छ भने आफ्नो स्वार्थको लागि, आफ्नो फाइदाको लागि आफ्ना विरोधीहरूलाई कसरी साध्ने त्यो कुरातिर मात्र ध्यान केन्द्रित छ। त्यसैले यो सरकार पूर्ण रूपमा असफल सरकार भयो। यो असफल सरकार हुँदाखेरि
त्यही कारणले गर्दाखेरि आशिका तामाङलाई यति बेला उहाँ हिरासतमा पर्नुभयो हो?
यो यस्तै यस्तै कुरालाई हेर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने चोरले अरूलाई पनि चोर देख्छ भने जस्तै यो क्या त्यहाँ कुरा बुझ्नु भएन।
के हो यो?
त्यहाँ आफू असफल भएपछि र अरूलाई पनि असफल देख्ने एउटा सरकारको अहिले चरित्र देखिएको छ नि त त्यहाँ त। त्यसो भएको कारणले अब यो सबै ठाउँमा यो भएन त्यो भएन भन्दै आशिका जाँदै गर्दाखेरि सरकारलाई के पर्यो भने यो त हाम्रो भण्डाफोर गर्यो, यो कोबाट परिचालित हो भन्ने,
आफैले सुधार पनि नगर्ने,
अरूले गरेको पनि नमान्ने,
लापरवाही भइरहेको पनि देख्ने, तर सुधारमा बाटोमा नजाने, तर आशिका तामाङले गरेको पनि देख्न नसक्ने।
नजाने, देख्न नसक्ने।
जस्तो हेर्नुहोस् त सर, एयरपोर्टमा त्यहाँ घटना तपाईँले देख्नुहुन्छ, मान्छे लिन जाँदाखेरि मात्रै पनि त्यो रोड सर र गेटदेखि माथि यति घुमेर आउँदा मात्रै पनि 100 रुपियाँ तिर्नुपर्ने भन्ने देखियो त्यहाँ। के त्यो रोड त्यहाँ त्यो सरकारी रोड होइन?
हो,
रोडमा यति 2 किलोमिटर टक्क घुमेको पनि 100 रुपियाँ तिर्नुपर्ने भयो। यस्तो कुराहरूको विषयमा आशिका तामाङले आवाज उठाउँदै गर्दा जसरी तपाईँको भनाइ पनि हामीले बुझ्यौँ, यहाँको भनाइ के मात्रै हो भने अलिकति भाषा शैलीलाई मात्रै सुधार्नु पर्यो, नत्र सी is great भन्नुभयो होइन?
राइट पोइन्ट हो त्यो। अलिकति केही शैलीहरू, भाषा शैलीहरू नमिलेको मात्रै हो। आशिकाले ठुलो अपराध गरेर भित्र गएको भन्ने मलाई लाग्दैन र केही रूपमा चाहिँ अलिकति चाहिँ बढी ओभरटेक गरेर चाहिँ त्यस्तो खालको अलिक बोल्ने भाषाहरू छाडा तरिका, जस्तै उहाँले अलिक प्रहरीसँग बोल्ने भाषा जो बोल्नु भएको छ नि, त्यो भाषा अलिकति मिलेको छैन, कानुन विरुद्धमा छ क्या त्यहाँ कम्तीमा चाहिँ
त्यसै कारणले गर्दाखेरि त उहाँलाई यति बेला अभद्र व्यवहारको मुद्दा लागेर गयो।
हो त्यो हो। तर त्यो सुधारेर आउँछ र आशिका त्योभन्दा बलियो भएर अभियन्ता भएर आउनुहुन्छ, सबैले साथ दिनुपर्छ, मेरो स्वागत छ। तर उहाँको कति चाहिँ कमान्डविहीन शैली छ, अभिव्यक्तिमा पनि कमान्डविहीन, परिचालनमा पनि कमान्डविहीन, योजनामा पनि अलिकति कमान्डविहीन छ। त्यो कमान्डविहीनलाई अब एउटा निश्चित योजनासहित उहाँ जानुभयो भने आशिका सफल अभियन्ता बन्नुहुन्छ, झन् खारिएर आउनुहुन्छ, झन् सफल अभियन्ता हुनुहुन्छ।
उहाँले उठाएका आवाजहरू एकदम राम्रो छ होइन त?
सबैले साथ दिनुपर्छ, त्यो साथ दिनुपर्छ।
जनताले मन पराएको छ, साथ दिनुपर्छ,
तर यो विषय भनेको के भने केही त्यसलाई कम्प्रोमाइज गर्नुपर्छ, सुधार्नुपर्छ।
सुधार्नु पर्ने तपाईँले भनिहाल्नुभयो। अब अन्तिममा पनि छौँ, सुधार्ने त्यसरी उहाँले सुधार्नै पर्ने कुरा चाहिँ तपाईँले भन्नुभयो एउटा चाहिँ अब अलिकति प्रहरी प्रशासनहरूसँग बोल्दाखेरि ध्यान दिएर बोल्नु पर्यो भनेर भन्नुभयो, तर धेरैजनाले त त्यही कुरालाई पो मन पराएछ नि त सर, यस्तो कडा हुनुपर्छ भन्छ नि त धेरैले त।
त्यो कसैलाई गाली गरेर कसैलाई चाहिँ मान, त्यो उसको चाहिँ उसको मान इज्जत र गरिमालाई चाहिँ खसालेर त्यो चर्चा बटुल्नेको नाममा चर्चा बटुल्ने कुरा एउटा होला, तर कति कानुन विरुद्ध पनि हुन्छ। सेना प्रहरी भने त नेपाली जनताका सुरक्षाकर्मीहरू नेपाली जनताको सुरक्षाको निम्ति सेवक हो नि त।
हो
उनी त्यत्तिकै त्यो काम नपाएर वर्दी लगायो होइन नि त। त्यहाँ त नेपाल सरकारको चाहिँ नेपालको कानुनमा चाहिँ रहेर चाहिँ उनले सुरक्षाको नीतिलाई उनीहरूले अवलम्बन गरिरहेका छन् र उनीहरूमाथि एउटा सामान्य व्यक्तिसँग बोले जस्तो गरेर बोल्ने कुरा पनि त्यो अपमान हो।
होइन होइन, यो जसरी यो उहाँलाई अहिले विकास कोष, पशुपति विकास कोषमा कर्मचारीको रूपमा रहनुभएका 34 जना जो कर्मचारीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ
त्यो कानुनी प्रोसेसमा जानु पऱ्यो क्या, त्यहाँ पनि ढङ्ग पुगेको छैन क्या।
होइन, अदालतले पनि यति बेला उहाँहरूलाई चाहिँ काम गर्नुहोस् भनेर उहाँहरूकै पक्षमा आदेश दिइसकेको छ, तर त्यहाँका हाकिमहरूले चाहिँ उहाँ 34 जनालाई चाहिँ निकाल्ने र टेन्डर लडाउने र टेन्डरमा फेरि अर्को मान्छे ल्याउने, टेन्डर जस टेन्डर भन्दाखेरि त्यहाँबाट चाहिँ केही रकमहरू प्राप्त गर्न सकिन्छ कि भन्ने नियतले अगाडि बढेको देखियो कि त्यहाँ।
होइन, त्यो भएपछि अहिले के छ भने अहिले भने त जनअदालत वा न्यायकर्ता भने जनता हो नि। यो विषय पहिला जनतालाई सूचीकृत गराउनु पऱ्यो क्या आशिकाले, यस्तो यस्तो भइरहेछ ल तपाईँहरू मेरो साथमा आउनुहोस्, हामी त्यहाँ आवाज उठाउँ भन्ने तरिकाले उहाँ जानु पर्थ्यो। अब उहाँले अब चस्माको अगाडि क्यामेरा राख्नु भएको रहेछ अनि फुती फुती दुई चारजना लिने अनि त्यहाँ गएर त्यहाँ हो हल्ला गर्ने, त्यो कुराले गर्दाखेरि के छ भने त्यो अलिकति तरिका नमिलेकै हो, त्यो अलिकति विधि पनि मिलेन। त्यहाँ ज्यादती भएको छ, यो कुरा सत्य हो, त्यसलाई चाहिँ जनताको बिचमा ल्याउनै पर्छ। त्यति दुई चारजना गएर हल्ला गरेर प्रहरीले गाली गर्दैमा त्यो समस्या हल हुने कुरा होइन। तर त्यसलाई चाहिँ जनताको बिचमा लैजानुको लागि मिडियाहरूको साथमा, कानुन व्यवसायीहरूको साथमा गएर चाहिँ अगाडि बढाउँदाखेरि त्यो चाहिँ विधि सम्मत हुन्छ। त्यहाँ गएर चाहिँ वर्दी लगाएको प्रहरीहरूलाई गाली गर्दैमा त्यो समस्या समाधान हुने कुरा होइन।
भनेपछि कानुन सम्मत भएर कानुनमा टेकेर अगाडि जानु पर्यो भन्ने सल्लाह रह्यो तपाईँको होइन?
त्यो कुराले चाहिँ अप्ठ्यारो पारेको हो, त्यही हो मेरो भनाइ त्यही।
अब अन्तिममा छौँ। अब अन्तिममा हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई र विशेषतः जो आशिका तामाङ हुनुहुन्छ, जसले जनताको आवाज, सर्वसाधारण नागरिकको आवाज बोलिरहनु भएको छ, उहाँलाई तपाईँ के सल्लाह दिनुहुन्छ अन्तिममा?
म आशिकाजीलाई त्यति धेरै ठुलो निराशा नहुन आग्रह गर्न चाहन्छु। तपाईँलाई जनताको अद्भुत समर्थन छ, तपाईँ पछि अझै बलियो भएर अभियन्ताको रूपमा तपाईँ अगाडि बढ्नुहुनेछ, तपाईँको साथमा जनता छ। तर केही भाषा शैलीहरू म आफैलाई पनि मन नपर्या हुनसक्छ, केही अरूलाई पनि मन नपर्या हुनसक्छ र म पनि जनताको बिचमा यसरी बोल्दै गर्दाखेरि कति अपाच्य कुराहरू त्यो भयो भने अरूलाई पनि असह्य हुन्छ नि। त्यहाँ मैले पनि सुधार्न पर्ने हुन्छ कति कुराहरू भने जस्तै उहाँले पनि कति सुधार्न पर्ने कुरा भए अरू सबै कुरा पोजिटिभ छन्, जनताले साथ दिइरहनु भएको छ, त्यसको लागि पनि म साथ दिनेहरूलाई पनि धन्यवाद दिन्छु, आशिकालाई पनि धन्यवाद दिन्छु। र अहिले प्रहरीमा उहाँलाई 4-5 दिनको लागि त्यहाँ थुनामा राखेको छ। त्यो अनुसन्धानसहित अबका दिनहरूमा कसरी जाने भन्ने सुझाव सल्लाह सहित उहाँ छोटो समयमा निस्किनुहुनेछ, जनताकै माझमा आउनुहुनेछ र उहाँले जनताको आवाज उठाइरहनुहुनेछ भन्ने कुरा म एउटा आशा व्यक्त गर्न चाहन्छु। र अहिले रविको विषयमा, यो हाम्रो दिनेश त्रिपाठीको विषयमा जुन कुराहरू उठेको छ, यो अहिले यसलाई धेरै ठुलो विषय नलिउँ, तर रविको विषयमा गरिएको यो अन्याय चाहिँ यो अन्यायकै रूपमा छ। यो पूर्ण रूपमा चाहिँ सञ्चालक प्रमुखहरूलाई 2-3 लाख रुपियाँ छुटाउने, रविलाई चाहिँ 60-70 लाखको दर लगाउने यो जोग भएको छ, यो अन्याय भएको छ।
धरौटी कुरा।
यसको बारेमा चाहिँ सबैले आवाज उठाउँ। सबै अपराधीहरू उस्तै अपराधी हुन्, तर रविलाई सबैभन्दा ठुलो अपराधी किन बनाइयो भन्ने मात्रै त्यहाँ एउटा चाहिँ त्यो विषय बनेको छ।
प्रश्न रह्यो।
त्यो कुरामा पनि जनताले अलिकति राम्रोसँग निहालेर आवाज उठाउँ। र अब अहिले यो दिनेश त्रिपाठीको विषयमा जुन कुरा उठ्या छ, तपाईँ कति मान्छे उठ्या थिए हिजो कानुन व्यवसाय तपाईँ थाहा पाउनु भएको छ। काङ्ग्रेस समर्थक वकिलहरू कानुन व्यवसायी मात्रै त्यो प्ले कार्ड लिएर अगाडि बढेका थिए। कि जनता साथमा आए त दिनेश त्रिपाठीको विषयमा आएनन्। किन? उनी निष्पक्ष स्वतन्त्र वकिल भएको भए सारा जनता साथमा उत्रिन्थे, तर उनी काङ्ग्रेसको एउटा पार्टीको झन्डा बोकेर हिजो निर्वाचनमा लडेर काङ्ग्रेसकै पोल्टाबाट चाहिँ अगाडि बढेको कारणले जनताले साथ दिएन र चाहिँ काङ्ग्रेसको वकिल कार्यकर्तालाई रविका कार्यकर्ताले, राष्ट्रपका कार्यकर्ताले अलिकति धरकपट गरेको मात्रै हो। यो ठुलै कानुनको उल्लङ्घन भयो, कानुन व्यवसायमा चाहिँ कुटियो भनेर हो हल्ला गर्नु पर्दैन। त्यसले गर्दाखेरि यहाँ चाहिँ काम कम हल्ला बढी भएको यहाँ दुनियाँ छ हाम्रो समाजमा। यो दुनियाँलाई बदल्नको लागि चाहिँ अब नयाँ प्रकारको सोच, नयाँ प्रकारको चिन्तन, त्यो विचारको विकास गर्न आवश्यक छ। यसैले गर्दाखेरि अहिले सरकारको पछिल्लो गतिविधिको विषयमा सबैले खबरदारी गरौँ। अहिले प्रतिपक्षी दलले चाहिँ जुन किसिमको आवाज उठाइरहेको छ सबैले साथ दिएर अगाडि बढौँ भन्ने सबैमा अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद सर यहाँलाई मिठो समयको लागि।
धन्यवाद, नमस्ते, धन्यवाद।